हाम्रो झुम्का रामधुनीबाट आउनुभएको वडा अध्यक्ष, 1 नम्बरको वडा अध्यक्षज्यूलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो पत्रकार साथीहरूलाई पनि,
अध्यक्ष
सरी, हाम्रो महासङ्घको अध्यक्षज्यू सरलाई पनि पालिदिनु भएकोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथै पत्रकार साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै क्रममा आजको यो पेराक जावा मोटरसाइकल चाहिँ लन्चिङको लागि हाम्रो भीम सरलाई यसको यो गर्नको लागि निमन्त्रणा गर्न चाहन्छु।
अवसर आउनु भिडियो गर्नु
कताबाट चाहिँ गर्दाखेरि
ल है, ताली बजाउने।
अब यो उद्घाटनको साथसाथै अब हाम्रो भीम सरलाई यसको हाम्रो कम्पनीको बारेमा केही दुई शब्द बोलिदिनु भइहाल्छ।
कम्पनीको बारेमा चाहिँ कम्पनीको मान्छेले भन्नु
हाम्रो आशिष सरलाई
पहिले तपाईँहरूले चाहिँ यसको बारेमा
यसको बारेमा केही।
श्रेष्ठ, म चाहिँ जावाको इस्टर्न रिजनको सर्भिस हेर्छु। अनि आज यो हाम्रो चाहिँ प्रोडक्ट एकदम एक्सक्लुसिभली लन्च भएको हो। आज हामीले नेपालभर लन्च गरे हो एकै दिन एक एउटै टाइममा। अब यो चाहिँ तपाईँको हाम्रो यो डिजाइन, यो बाइक चाहिँ जावा पेराक हो। यो पनि हाम्रो यो पहिला नै हाम्रो जुन 1929देखि स्टार्ट भएको थियो हाम्रो यो जावा, त्यति बेलादेखिकै यो मोडल हो। जस्तै यसमा चाहिँ अब हजुरहरूले देख्नुहुन्छ यो बाइक एकदमै, यो चाहिँ अब फ्याक्ट्री कस्टम भन्दा पनि हुन्छ क्या। यो बाइक चाहिँ तपाईँलाई मोडिफाई, अहिले जुन हामीले देख्छौँ नि मोडिफाई गरिरहेको मान्छेहरूले इलिगल छ, पुलिसले पक्र्छ भने यो चाहिँ फ्याक्ट्री कस्टमै आउँछ। अनि यो चाहिँ बबर डिजाइनमा हो। अनि यसमा तपाईँको सिङ्गल सिट मात्रै आउँछ। यो चाहिँ अब कतिपय मान्छेहरूलाई चाहिँ सिङ्गल सिटर छ, अब यो बाइक चाहिँ लिएर मैले के गर्ने भन्ने मनमा पनि हुन्छ कि। यो चाहिँ कस्तो खालकोले लिने हो भने बाइकको पारखीहरूले मात्रै लिने बाइक हो क्या, सिधै भाषामा भन्नुपर्दा। किनकि तपाईँहरूले अब प्र्याक्टिकल त देखिँदैन नि त बाइक हेर्दाखेरि, सिङ्गल छ, एकजना मात्रै चाहियो। अब नेपाल हो, हामीले सबै कुरो हेरेर लिनुपर्ने हुन्छ बाइक लिँदा पनि। त्यो भएर चाहिँ यो चाहिँ एकदम बाइक पारखीको लागि मात्रै भनेर बनाइएको बाइक हो, होइन सर? अब यो तपाईँको बाइक हेर्नुपर्दा हाम्रो 334 सिसीको इन्जिन छ यसमा। अनि तपाईँको यसमा पावर पनि तपाईँलाई 30 एनएम 30 छ, 30 बिएचपी पावर छ अन के अरे 55,000 आरपिएममा। अनि टर्क पनि 32.74 छ, 32.74 के अरे एनएम टर्क छ। बाइक एकदम कुदाउँदाखेरि पनि कुनै खालको एकदम नर्मल बाइक कुदाए जस्तो पनि फिल हुँदैन यो बाइक चाहिँ। बाइकमा पावरमा पावर पनि छ, पिकअपमा पिकअप पनि छ। जस्तै यो भनेको चाहिँ एकदम क्लासिक डिजाइन, हामीले लुक्स पनि एकदम ओल्ड लुक्स, तपाईँले हेर्दै थाहा हुन्छ। अब अहिलेको ट्रेन्डी अनुसारले त हेडलाइटहरू गोलो आउँदैन, हामीले हेडलाइट पनि गोलो छ। अहिले यसमा हाम्रो यो बार एन्ड मिररहरू छ, यो भनेको चाहिँ फ्याक्ट्रीबाटै आउँछ। अहिले कतिपय बाइकहरूमा हजुरहरूले चाहिँ याद गर्नुभयो होला, साइडमा मिरर लगाउँछन्, ट्राफिकले पक्रेर फाइन पनि हानिरहेको हुन्छ। तर यसमा चाहिँ यो चाहिँ फ्याक्ट्रीबाटै आउने हो, हाम्रो फ्याक्ट्री फिल्ड नै हुन्छ यो चाहिँ। अनि यसको एक्जस्ट पनि हजुरहरूले याद गर्नुभएको छ कि छैन, दुईवटा छ साइलेन्सर, एकदम त्यो फिटिङ पनि एकदम।
यसको ऊ चाहिँ कति छ माइलेज?
माइलेज चाहिँ तपाईँले 30देखि 35 हुन्छ, एकदम रोड कन्डिसन हेरेर कुदाउने तरिका हेरेर 30देखि 35 हुन्छ, आरामले मजाले 30देखि 35 हुन्छ। तपाईँको एक्जस्ट दुईवटा छ। तपाईँको यसमा अरू के अरे खासियतहरू भनेको के अरे एबिएस डुअल च्यानल एबिएस स्ट्यान्डर्ड आउँछ। अनि त्यसपछि तपाईँलाई हामीले यो चाहिँ पुरै के अरे सेन्सर सहित भएको बाइकहरू, जस्तै यसमा तपाईँले के अरे अरू सेन्सरहरूमा पाउनुहुन्छ। हाम्रो यहाँनिर कुनै पनि किसिमले जस्तै बाइक तपाईँले कुन हिसाबले चलिरहेछ भनेर होइन, तपाईँको बाइकमा कुनै खराबी आएको छ भने पनि हामीले यसलाई हाम्रो डायग्नोसिस टुल हुन्छ, त्यो टुलको माध्यमबाट हामीले चेक गरेर के के प्रब्लम आएको छ, के के प्रब्लम आएको छैन, मेरो बाइक कसरी चलिरहेछ होइन, योभन्दा अगाडि अब केही समस्या देखाएको थियो कि भनेर त्यो हेर्न मिल्छ त्यसबाट।
अनि बाइकमा चाहिँ अब अहिलेको यो खालको सेगमेन्टको बाइक चाहिँ नेपालमै पहिलोचोटि आएको, जुन चाहिँ यो डिजाइनमा आएको छ। नत्र भने योभन्दा अगाडि नेपालमा सायदै पहिलाको चाहिँ म भन्न सक्दिनँ, अहिलेको उसमा चाहिँ यो हाम्रो पहिलो बाइक हो जुन चाहिँ बबल स्टाइलमा मात्रै नेपालमा आएको छ। अरू अब हजुरहरूलाई खासियत भनेको हाम्रो बाइकको चाहिँ लिक्विड कुल छ, लङ टुरको लागि एकदम राम्रो लिक्विड कुल भयो, एबिएस पनि छ, ब्रेकिङ सिस्टम राम्रो छ। यसको ट्याङ्क 13.2 लिटरको छ। अनि अब फ्युलको लागि पनि प्रब्लम भएन, 30देखि 35 30 लिटरको ट्याङ्कले त एकदम मजाले तपाईँहरूलाई कहीँ जान पनि पुग्छ, जहाँ जे गर्छ जति टाढाको डिस्टेन्सलाई पनि राम्रो कभरेज दिन्छ यसले। अनि इएफआई छ बाइकमा, नर्मल कार्बोरेटर होइन, इएफआई सिस्टम हो। अनि तपाईँको यसमा चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ 13 लिटर ट्याङ्कमा चाहिँ 3 लिटर चाहिँ रिजर्भ बसिदिन्छ, त्यो चाहिँ एफआईमा चाहिँ चाहिन्छ जुनै पनि बाइकमा चाहिँ। अब हजुरहरूलाई अब यसबारेमा अरू केही बुझ्नु छ भने।
जा नेपाली मूल्य चाहिँ कति छ अहिले बजारमा?
यसको नेपाली मूल्य 7,50,000 छ।
यो जावा यसको शाखा कार्यालयहरू कतिवटा छन् नेपाल?
यसको शाखा कार्यालय हामीले सुरुमा गर्दाखेरि 11वटा गरे हो, अहिले अझै पनि थपिँदै जाँदैछ।
कतिवटा छ जम्मा अहिलेसम्म चाहिँ?
अहिलेसम्म 11वटा छ, तर अझै हाम्रो यता तुलसीपुर दाङहरूतिर अझै थपिँदैछ। जस्तै अब मैले आज तपाईँलाई 11 भने आज एक हप्तापछि फेरि थपिन सक्छ, किनकि अन्डर कन्स्ट्रक्सनमा धेरै अहिले सोरुमहरू हाम्रो छँदैछ।
यो परदेशीको आधिकारिक विक्रेता इटहरी मात्रै हो।
एक हप्ता अहिलेसम्म। हजुरको शुभ नाम फेरि एकचोटि
मेरो आशिष श्रेष्ठ।
यो परदेशीको इटहरी शाखा चाहिँ एउटा मात्रै हो, इटहरीमा मात्रै हो परदेशीको चाहिँ।
हजुर होइन।
र मलाई फर्स्ट टाइम क्लाइन्टको रूपमा एउटा जुन बोल्ने मौका दिनुभयो, म यो जावा बाइकमा थोरै केही कुरा गर्न चाहेँ। म बाइकको शौकिन पनि हो र त्यो हिसाबले मैले एउटा सुरुमा लिँदा लन्च हुँदा मैले फर्स्ट क्लाइन्ट इटहरीबाट जावा क्लाइन्ट 42 नन क्लासिक लिएको थिएँ र पहिले भन्दा पनि मैले निकै राम्रो बाइकहरू कुदाएको थिएँ, बुलेटहरू पनि कुदाएको थिएँ। तर यो बाइक चढिसकेपछि मलाई आनन्द महसुस भइरहेछ। जस्तै जुन समयमा जुन टाइमिङमा हामीले ब्रेक हान्नुपर्ने रोक्नुपर्ने त्यो एक्ज्याक्ट टाइम छ र पहाडको यात्रा पनि मैले गरेँ यस क्रममा। र पहाडमा जुन बुलेटहरू नर्मल गाडीमा के हुन्छ भने 2 3 1 2मा चलाउनु पर्ने अवस्था हुन्छ, तर यो मैले पहाडको यात्रा गर्दा पनि 4 र 5मा गियरमा मजाले तान्नु राम्रो भएको मैले महसुस गरेको छु। र यस फेरि पनि म यो जावा सोरुमलाई बधाई दिन चाहन्छु। यो फेरि जावा उद्घाटन गर्नुभयो, लन्च गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
शुभकामना व्यक्त गर्दछु। र बाइक किन्ने भन्ने बित्तिकै अब सर्वप्रथम अब कस्टमरहरूले हेर्ने भनेको फाइनेन्सिङहरू हो। अब त्यो फाइनेन्सिङ चाहिँ हामीले महालक्ष्मी विकास ब्याङ्कहरूसँग चाहिँ हाम्रो एग्रिमेन्ट भएको छ, जसमा चाहिँ 50% हजुरहरूले डाउन पेमेन्ट गरेर चाहिँ 50% चाहिँ हामीले फाइनेन्स गर्न थालेको छौँ। महालक्ष्मी विकास ब्याङ्क अब हाम्रो यहाँ इटहरी शाखा चाहिँ खानासोमै छ। त्यो त्यसो फाइनेन्सिङ सम्बन्धी केही समस्या त्यस्तो छ भने त्यसलाई हामीले ह्यान्डल गर्ने गरेको छौँ एकदम छिटो छरितो रूपले। र जावा बाइक एकदम one of the best bike, एकदम च्यालेन्जिङ बाइक छ, राम्रो छ। मैले पनि यो चढाएको छु, कुदाएको छु। यो लिएपछि हजुरहरूलाई यसको पश्चाताप हुने छैन। एउटा बाइक लिएपछि एउटा गर्व महसुस हुनेछ। र आउने दिनमा सफलताको लागि एकदम धेरै धेरै शुभकामना। धन्यवाद।
मोटरसाइकलले आज यो इटहरीमा जुन बिक्री केन्द्र आजबाट विधिवत रूपमा यसको औपचारिक सुरुवात गरेको छ र प्रदेश नम्बर 1 को पूर्वकै केन्द्रमा मानिएको इटहरीमा सबैतिरको मान्छेहरूको आवाज जावत र यहाँनिर जस्तो मोटरसाइकल किन्नेहरूको पनि अन्य सहरको तुलनामा यहाँ बढी हुने भएको कारणले गर्दाखेरि आज जुन यो सेवा प्रवाह गर्न लागिरहनु भएको छ, यसको निम्ति यस इटहरी लगायत आसपासका जिल्लामा पब्लिकहरूले जो मोटरसाइकल पाराकी हुनुहुन्छ उहाँहरूले पक्कै पनि सहज ढङ्गले सेवा लिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यो कम्पनीको, यो संस्थाको थप उत्तरोत्तरको प्रगति सफलताको निम्ति।
यस कम्पनीका आशिष श्रेष्ठज्यू, पत्रकार साथीहरू, बहिनीहरू, उपस्थित सम्पूर्ण व्यवसाय मित्रहरू र मोटरसाइकल पाराकी साथीहरू, वास्तवमा आज यस कबीर इन्टरनेसनलले इटहरीमा मोटरसाइकल पाराकी मोटरसाइकलको सोरुम उद्घाटन गर्न उद्योग वाणिज्य सङ्घलाई बोलाएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा इटहरीमा पारखी साथीहरू धेरै हुनुहुन्छ। एकजना त हाम्रो वार्ड अध्यक्षज्यू नै अगाडि हुनुहुन्छ, उहाँले भनिसक्नुभयो मोटरसाइकलको बारेमा मैले भनिरहनु पर्दैन पक्कै पनि।
वास्तवमै इटहरी प्रदेश नम्बर 1 को व्यापारिक हब, व्यापारिक केन्द्र भइसकेको छ। यहाँ सबै खालको व्यापारहरू स्थापना गरिसकेका छन्, भइसकेका छन्। आज यस जावा कम्पनीको युरोपमा उत्पादन भएको मोटरसाइकल सबै चिजले गुणयुक्त मोटरसाइकलको आज उद्घाटन भएको छ। यसले हाम्रो इटहरी सहरलाई अरू थप ऊर्जा दिएको छ र यस कबीर इन्टरनेसनलको उत्तर उत्तर प्रगतिको कामनासहित यो मोटरसाइकल हामीले पनि भोलि सायद चढ्छौँ होला र चढ्नुपर्छ, किनभने यो मोटरसाइकलको बारेमा हाम्रो कम्पनीको साथीले र हाम्रो वडाज्यूले भनिसक्नुभयो, राम्रो छ, माइलेज पनि राम्रो छ र चढ्नलाई सुविधायुक्त छ भन्दै यस कबीर इन्टरनेसनलले आज यस इटहरीमा पाराकी मोटरसाइकलको उद्घाटन गरेकोमा उत्तर प्रगतिको कामना गर्दै।
यसै बिचमा हाम्रो कबीर इन्टरनेसनल प्राइभेट हार्दिक अनुरोध गर्दछौँ।